गर्दछु भनेर भनेको मान्छे हुँ। स्वर्णिम वाग्ले यहीँ हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ हरेक देशमा असल सक्षम र केही गरौँ भनेर शिरमा कफन बाँधेर राजनीतिको मैदानमा मान्छेहरू आउनका लागि समाजले देशले एउटा युग पर्खिनुपर्छ, सिङ्गो युग पर्खिनुपर्छ। एउटा युग पर्खिएर हामीले यस्ता उम्मेद्वारहरू पाएका छौँ, यस्तो अभियान पाएका छौँ। यसलाई छुटायौँ भने हामी निकै पछाडि पर्नेछौँ। मलाई थाहा छैन मेरा शब्दहरू तपाईँको मतपत्रमा तपाईँले हाल्दै आएको चिन्हबाट घन्टीमा भोट हाल्नका लागि बाध्य पार्न सक्ने ताकत रहेका छन् कि छैनन् म जान्दिनँ। मैले मिलाएर भनेका वाक्यहरूले तपाईँको वर्षौंदेखि मनमा गाडिएको झन्डा र तपाईँले जिन्दगीभरि भोट हाल्नुभएको पार्टीबाट तपाईँलाई विमुख पार्न सक्ने ताकत मेरा शब्दहरूमा छन् कि छैनन् मलाई थाहा छैन। तर छैन भने पनि त्यो हिम्मत अब तपाईँले जुटाउनु पर्नेछ। किनकि स्वर्णिम वाग्लेहरू हत्तपत्त यो फोहोर राजनीतिको डङ्गुरमा आउने साहस गर्दैनन्। युग कुर्नुपर्छ स्वर्णिम वाग्लेहरूलाई राजनीतिमा ल्याउनका लागि। त्यसैले यो दल ऊ दल होइन, यो देशमा आवश्यक पर्ने सबै मान्छेहरू संसदमा छिर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। मलाई याद छ जब राजनीतिको मैदानमा हामी उभियौँ र यसको नेतृत्व मैले गरेँ, त्यतिखेर मान्छेहरूले भन्थे यो एउटाले जितेर के हुन्छ र, 2 महिनामा 2 मिनट संसदको पछाडि बसेर बोल्ने हो, यसले खासै केही गर्दैन, तैपनि दिदिए भन्छ एउटाले चाहिँ जित्ला भनेर हेपेर छोडिएको दलको नेता हो म, हेपेर छोडिएको उम्मेदवार थिएँ। तर मैले आमा बुवाहरूलाई भनेको थिएँ कि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विश्वास गर्नुहोला, हामी सुशासनका माध्यमबाट, विधिका शासनबाट इमान्दार राजनीति गरेर कुनै न कुनै रूपमा यो देशको परिवर्तनको बिगुल फुक्नेछौँ। मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर घर घर पुगेको हुँ, खुट्टा ढोगेको हुँ, हात समातेको हुँ, घर घरमा पुगेको हुँ, बा आमालाई भेटेको हुँ, दाजुभाइ दिदीबहिनीलाई भेटेको हुँ। तर आज त्यो विश्वास एउटा लहरका रूपमा आएको छ र यो देशले 20-20 जना सांसदहरू पाएको छ। आज पनि नेपालको संसदमा मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मात्रै छन् कि जस्तो छनक देखाएर नेपाली जनताका मुद्दा बोलिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, 101 होनहार सांसदहरू। तर थाहा छैन त्यो कुराको प्रचार कति हुन्छ कति हुँदैन, मलाई थाहा छैन। म समाचारमा देख्छु कि अब विद्यार्थीहरूले एनओसी भरिरहनका लागि लाइन लाग्नु पर्दैन, आफैले गर्न सक्छन्, अब त्यो लाइन हट्यो भन्ने समाचार त देख्छु। तर त्यो समाचारमा त्यो काम छोटो अवधिमा गर्ने निर्णय गर्ने हाम्रो पार्टीको शिक्षा मन्त्री शिशिर खनालले काम गरेको 20 दिनको कुरा म सुन्दिनँ, मलाई दुःख लाग्छ। आज विदेशमा परेका नेपालीहरूको उपचारका लागि टेलिमेडिसिन लगायतका विभिन्न कार्यक्रमहरू आयोजना भएको सुन्छु, तर म यो सुन्दिनँ, म यो देख्दिनँ कि त्यसका लागि 20 दिन मात्र मन्त्री भएको हाम्रो श्रम रोजगार मन्त्री टिपी अर्यालका हस्ताक्षरहरूले काम गरेका छन् भनेको म कहीँ कतै सुन्दिनँ। तर मलाई गर्व लाग्छ कि हामीले छोटो समयमा जे सम्हाल्यौँ त्यसमा हामीले काम गर्न सक्यौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई एउटा दुईटा कुरा स्पष्ट पार्न चाहन्छु। हामीले छोटो समयमा राजनीतिक अभियानमा लागिरहँदा सरकारमा जानु हुँदैन थियो भन्ने कुरा आम मान्छेहरूले हामीलाई भन्दै आएका छन् र हामी भनिरहेका छौँ हामी किन सरकारमा गयौँ। म स्पष्ट रूपमा आफ्ना कुरा राख्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँसँग भोट माग्दा जे भनेका थियौँ त्यो काम गर्नका लागि मात्र सरकारमा गएका थियौँ। एउटा दुईटा उदाहरण भन्छु। हामीले भनेका